नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सन्चै छु। आजदेखि बिरामी हुन्छु म अब, किनकि आजदेखि मम्मी चाहिँ आजदेखि लगभग 3-4 दिनको लागि चाहिँ घरको सबै जिम्मेवारी मेरो हातमा छ। आज चाहिँ मम्मी काठमाडौँ गइसक्नुभयो, बिहानै 6 बजेको गाडी चढेर मम्मी काठमाडौँ गइसक्नुभयो। अनि त्यसपछि अब सबै जिम्मेवारी म माथि छ, सबै धन्दा मैले नै गर्नुपर्ने हुन्छ। मम्मी हुँदा अलिक सहज हुन्थ्यो नि त, मम्मी केही गर्नुहुन्थ्यो, म भित्र बाहिर गर्थेँ भने मम्मी घाँसपात यता त्यता गर्नुहुन्थ्यो, म भान्सा सान्साको काम गर्थेँ भने अब चाहिँ त्यो सबै कामहरू मैले नै गर्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ म यहाँ घाँस लिन आएको छु, बाँसको घाँस। यति धेरै बाले चाहिँ कति 8-10 वटा, लगभग 8-10 वटै बाँस ढालिदिनु भएछ। अनि यसको घाँस बटुल्न आएको छु म यहाँ खोलामा। पानी पनि देख्न सक्नुहुन्छ, खोलामा हो, खोलामा ओइलाइसक्यो। दिउँसो, अहिले चाहिँ दिउँसोदेखि स्टार्ट गरेको मैले भिडियो। विज्ञानलाई चाहिँ सुताएर आएको छु मैले, विज्ञान चाहिँ सुतेको छ। यो घाँस चाहिँ खर घाँस काट्न अनि अरू भुइँहरू घाँसहरू काट्न सजिलो होला साथीहरू, बाँसको घाँस काट्न त्यति गाह्रो छ। मलाई चाहिँ त्यति गाह्रो लाग्छ, अब हजुरहरूलाई के कस्तो लाग्छ? अब बोलेर मात्र भएन है साथीहरू, अहिले विज्ञान पनि उठेर झगडा गर्छ, त्योभन्दा अगाडि चाहिँ मैले यो घाँसहरू काटिसक्नुपर्ने हुन्छ है त। हाम्रो माइतमा चाहिँ नि, माइती गाउँमा चाहिँ बाँसको घाँस दिनुहुन्न, अब हाम्रो यहाँ चाहिँ बाँसको घाँस दिने चलन छ साथीहरू। अब अझै त्यो माथि माथि ल साथीहरू, भारी पुग्यो, यति धेरै भयो, एकैचोटिमा चाहिँ उठाउनु सकिएन, फेरि अर्कोचोटि लिन आउनु पर्यो। भारी ल्याएँ साथीहरू, आज बाख्रा खोलिनँ, अब खोलिनँ मम्मी नआउन्जेलसम्म। यस्तो छ वस्तुहरूको हालत। फेरि अर्को भारी घाँस ल्याउन छ, म चाहिँ गएँ। घाँस नखाएर मलाई दङ्ग्याएर हेरेछ, खाए खा नखाए नखा। त्यही त कुन दुःखले ल्याएको छ गोटीलाई। हेलो साथीहरू, आज हामी जोत्दैछौँ।
सानो।
यहाँ त झ्यास डढाउन कम मुस्किल पर्छ साथीहरू, बतास चल्छ त्यस्तै। बल्ल बल्ल आगो चाहिँ बल्यो। सानो यो लिएर विज्ञान भएपछि। गोरु त फुत्तै निस्क्यो त, जराइटार पुग्नु भयो रे मम्मीहरू चाहिँ। अब त्यहाँदेखि सिन्धुलीदेखि बुनु चढ्नुहुन्छ, बुनु पनि जान लाग्नु भएको। उँधो ओर्ली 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 हौ।
गोरुलाई आज यो बाबाले पोल्नु पोल्यो, यो सुतेर हेर भुत्ला कति डढाएछ। यो गोरु चाहिँ खालि सुत्दिन्छ क्या हाम्रो यो एउटा सानो गोरु। कति कुटाइ खायो खानु पनि यो बाबाका। यति त सक न केटा हो। खोले पानी चाहिँ खाएको खाए गर्नु भन्छ। अनि के मैले के भनिरहेको थिएँ भने साथीहरू, आज भोलिको दिनमा पनि गाडी प्याक हुँदो रहेछ क्या। मम्मीलाई भर्खर फोन गरेको, गाडी साध्यै प्याक छैन, भिड छ भिड भनिरहनु भएको थियो। सिन्धुलीसम्म कोही ओर्लिन्छ होला, ओर्लिन त। आज भोलि पर्सि 2 गते, 2 गते आउनुहुन्छ मम्मीहरू। 1 गते, अब 1-2 गतेसम्म चाहिँ मैले गर्नुपर्ने हुन्छ सकेको जसो तसो। हजुर।